सबैजनालाई जय मसीह। म तपाईहरुको बीचमा फेरि पनि केही परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। रोमी 1:16 पदले यसरी भन्छ कि किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि भनेर पावल प्रेरितले, एउटा परमेश्वरको सेवकले यो कुरा भनिरहनु भएको छ। एकजना परमेश्वरको प्रेरित वा परमेश्वरको सेवक जसलाई परमेश्वरले सुसमाचारको निम्ति खटाउनु भएको र मानिसहरूको बीचमा उहाँको उद्धार अनि मुक्तिको सन्देश लानको निम्ति चुन्नु भएको एउटा व्यक्तिले यो कुरा भनिराखेको छ कि म परमेश्वरको सुसमाचारसँग शर्माउँदैन, म सुसमाचारसँग शर्माउँदैन, किनभने म यस कुरामा गौरव गर्छु भन्ने कुरा अरू ट्रान्सलेसनहरूमा हेऱ्यौँ भने त्यहाँ भन्छ म गौरव गर्छु किनकि यो विश्वास गर्नेको निम्ति एउटा शक्ति हो भनेर पावल प्रेरितले कुरा भन्नुहुन्छ। जब हामी येशूले स्वयं चेलाहरूलाई आज्ञा दिनुभएको कुरा हामी पाउँछौँ कि सारा जगतमा जाएर सारा सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर र विश्वास गर्नेहरूले चाहिँ बाँच्नेछन्, उद्धार पाउनेछन् भनेर येशूले भन्नुभयो। जतिले विश्वास गर्दैन, जतिले त्यो कुरालाई अस्वीकार गर्छ, तिनीहरू दोषी ठहरिन्छन् भनेर येशू स्वयंले यो कुरा भन्नुभएको कुरा हामी पाउँछौँ। सुसमाचार एउटा यस्तो शक्तिशाली कुरा हो। हामीले यदि इतिहासमा हेऱ्यौँ भने पनि कुनै पनि ठाउँमा एउटा रिभाइभल सुरु हुनको लागि, एउटा जागृति सुरु हुनको लागि चाहिँ परमेश्वरको हुन्छ नि सुसमाचार सुनाउने व्यक्ति चाहिँ पहिले खडा हुनु परेको कुरा हामीले इतिहासका पन्नाहरूमा देख्छौँ। धेरैचोटि तपाईँले इतिहासलाई हेर्नुभयो भने रिभाइभल त्यस ठाउँमा आयो, जागृतिको आगो, जागृतिको हुन्छ नि त्यो खोला त्यस ठाउँमा फुट्यो जुन ठाउँमा चाहिँ सुसमाचार सुनाउने व्यक्ति खडा भयो। किनभने परमेश्वरको वचन रोमी 1:16 पदले यही कुरा भनिराखेको छ कि परमेश्वरको सुसमाचार एउटा यस्तो शक्ति हो जसले मानिसको जीवनलाई परिवर्तन गर्छ, जसभित्र चाहिँ एउटा मानिसको मुक्तिको निम्ति, उद्धारको निम्ति, धार्मिकताको निम्ति एउटा शक्ति लुकेको हुन्छ जसलाई चाहिँ मानिसले बचाउँछ भनेर यो कुराले भनिराखेको छ। तर सुसमाचार त्यतिखेर मात्रै शक्तिशाली हुन्छ जब मानिसले त्यो कुरालाई प्रचार गर्न थाल्छ। अनि रेडार्ड बन्की एकजना परमेश्वरको महान दासले भन्नुहुन्छ, सुसमाचार त्यतिखेर चाहिँ शक्तिशाली हुन्छ जब प्रचार गरिन्छ। प्रचार नगरिएको सुसमाचार चाहिँ शक्तिशाली छैन प्रियहरू। अनि हामी धेरैचोटि बन्द कोठामा बसेर हामी परमेश्वरको गान गाउँछौँ, अनि हामी बन्द कोठामा बसेर हामी परमेश्वरको गान भजन गाउँछौँ, तर हामी भित्र भएको त्यो महिमा, हामी भित्र भएको त्यो बोलावटलाई, हामी भित्र भएको त्यो सन्देशलाई जबसम्म हामी मानिसको बिचमा लाँदैनौँ भने त्यसले केही पनि काम गर्दैन प्रियहरू। अनि वचनले यही कुरा भन्छ, हामीभित्र शक्ति छ प्रियहरू, किनकि हामी चुनिएका छौँ। हामीभित्र त्यो सन्देश परमेश्वरले पवित्र आत्माद्वारा खनाउनु भएको छ। किनकि परमेश्वरको वचनले यो भन्छ कि पवित्र आत्मा तिमीहरूका मुक्ति र उद्धारको निम्ति पवित्र आत्माको छाप तिमीहरूमा लागेको छ भनेर वचनले भन्छ। आज म तपाईँलाई यो कुरादेखि यही कुरा भन्न चाहन्छु, हामी धेरैचोटि बन्द कोठामा बसेर परमेश्वरको महिमा गर्छौँ, उहाँको चर्चा गर्छौँ, तर प्रभुको वचनले भन्छ सारा जगतमा गएर उहाँको निम्ति एउटा साक्षी बन्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ भनेर प्रेरितको किताब हामीले 1 अध्यायको 8 पदमा हेर्दै गयौँ भने त्यहाँ कुरा हामी प्रेरित 1 त्यो सबै पदहरूलाई हामी पढ्दै अनि हेर्दै जान्छौँ भने प्रभु येशूले यो कुरा भन्नुभयो कि हामी चाहिँ परमेश्वरको गवाही हुनको निम्ति बोलाएका हौँ। हामी बन्द कोठामा बसेर ताली बजाउनको निम्ति मात्रै बोलाएका होइनौँ, हामी गान भजन गाउनको निम्ति मात्रै बोलाएका होइनौँ, तर हामीलाई परमेश्वरले उद्धार मुक्तिको सन्देश मानिसहरूको बिचमा लानको निम्ति बोलाउनु भएको, हामी चाहिँ उहाँको गवाही भएर जिउनको लागि बोलाएका हौँ भनेर वचनले हामीलाई यो कुरा सिकाउँछ प्रिय। जब जब म यो रोमी 1:16लाई पढ्छु अनि यसले मलाई धेरै नै ऊर्जा मिल्छ प्रियहरू, किनकि हामी धेरैचोटि परमेश्वरको सुसमाचारसँग, हामी धेरैचोटि परमेश्वरको नाउँ लिन पनि धेरैचोटि हामी शर्माइरहेका हुन्छौँ। तर परमेश्वरको वचनले यो कुरा भन्छ, यदि कोही व्यक्ति परमेश्वरको लागि शर्माउँछ भने उहाँ परमेश्वरको पुत्र एक दिन परमेश्वरको त महिमामय दिनमा जब बादलमा देखा पर्नुहुनेछ, त्यो दिनमा परमेश्वरको नाउँ लिन शर्माउनेहरू, परमेश्वरको सुसमाचारसँग शर्माउनेहरू, परमेश्वरको लागि जिउन शर्माउनेहरू चाहिँ त्यो दिन हुन्छ नि लाजमा पर्नेछन् भनेर भन्छ। त्यो दिन परमेश्वरले सफासँग भन्नुहुनेछ, म तिमीहरूलाई चिन्दिनँ भनेर। त्यो भएको कारणले गर्दा आज यो चुनौती छ प्रियहरू। आज हामी बन्द कोठामा त परमेश्वरको महिमा गर्छौँ। आज हामी बन्द कोठामा एउटा हलमा बसेर हामी परमेश्वरको गान त गाउँछौँ। के हामीले साँचो हामी परमेश्वरको निम्ति साँचो साक्षी भएर जिउन सकेका छौँ? के हामीले परमेश्वरको सुसमाचारलाई बोकेर मानिसहरूको बिचमा पुग्न सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एउटा चुनौती छ प्रियहरू। किनकि सुसमाचारभित्र चाहिँ परमेश्वरको उद्धार अनि मुक्तिको शक्ति लुकेको छ। अनि जुन उद्धार मुक्ति हामीले पाएका छौँ, अनि यो उद्धार मुक्ति हामीले अरू मानिसहरूको बिचमा लानुपर्छ प्रियहरू। अनि सुसमाचार त्यतिखेर मात्रै शक्तिशाली हुन्छ जब यो कुरा प्रचार गरिन्छ। अनि म तपाईँलाई यही कुरा भन्छु, इतिहासमा कुनै पनि ठाउँमा रिभाइभल त्यतिखेर आयो जतिखेर चाहिँ त्यो मानिस उद्धार मुक्तिको सन्देश, परमेश्वरको सुसमाचार सुन्नको निम्ति तयार भयो प्रियहरू। त्यो भएको कारणले गर्दा आज यदि हामी तयार भयौँ भने परमेश्वरको जागृति हामी बिचमा आउँछ। हामी जागृतिको निम्ति त प्रार्थना गर्छौँ, हामी जागृतिको निम्ति गीत भजन उपवास बस्छौँ, तर हामी सबै कुरा बन्द कोठामा गर्छौँ प्रियहरू। तर म आज एउटा कुरा भन्न चाहन्छु, हो बन्द कोठाभित्र पनि हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, महिमा गर्छौँ, तर अब हामी बाहिर निस्किने समय आएको छ। उहाँको सन्देशलाई लिएर मानिसहरूको बिचमा पुग्नु जरुरी छ प्रियहरू। किनकि वचनले यही कुरा भन्छ, हामीलाई यही आज्ञा दिएको छ। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई यो वचन र यो सन्देश यतिमै राख्न चाहन्छु। परमेश्वरको सुसन्देशलाई मानिसहरूको बिचमा पुर्याउने काम गरौँ। सबैलाई जय मसीह।